जाल झेल गरेर जेल पुर्याइएका रास्वपाका संस्थापक सभापति रवि लामिछानेको क्रेज झनभन्दा झन बढ्दो क्रममा देखेपछि रविलाई जेल पुर्याउने मुख्य योजनाकार परराष्ट्र मन्त्री आरजू राणा देउवाको निद हराम भएको देखिन्छ। यता आफूलाई म झोले हुँ भन्ने वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली पनि आफ्नो षड्यन्त्रको शिकार आफै भएकोमा चिन्तित देखिन्छन्। ओली आरजू मिलेर रास्वपालाई मुनामै निभुटेर सिद्धाउने सपना तुहिएको छ। रविलाई कारागार पुर्याएपछि सिङ्गो रास्वपा टुक्रिएर सकिने आकलन गलत साबित भएको छ। रवि जेल पुगेपछि रवि र रास्वपाको जनतामा लहर झन बढ्दो क्रममा देखिन्छ। सदनदेखि सडकसम्म, स्वदेशदेखि विदेशसम्म सबैको मुखमा रवि रवि झुन्डिएको छ। रास्वपाले आफ्नो यो कठिन समयलाई शक्तिमा रूपान्तरण गरेर आफ्नो सभापति र आफ्नो पार्टीमाथि भएको ज्यादतीको फेरिस्त लिएर जनतामाझ पुगेको छ। न्यायालयदेखि प्रशासनसम्म सबैमा सरकारको हस्तक्षेप बढेपछि रास्वपाले अन्तिममा जनता जनार्दन भन्दै जनतामाझ आफ्नो समस्या लिएर पुगेको देखिन्छ। पार्टी स्थापनाको 3 वर्षमा विभिन्न उतार चढाव भोगेको रास्वपा हाल भने केही संयमित र परिपक्व देखिन्छ। आफूलाई दिएको मत सरकारमा जानका लागि थिएन, कडा प्रतिपक्ष भएर जनतासँगै रहनका लागि थियो भन्ने हेक्का र महसुस रास्वपाले अहिले गरेको छ। जनताले पनि रास्वपालाई दिएको जुन खालको एउटा मत छ त्यसलाई स्वीकार्दै अहिले रास्वपा जसरी जनतामाझ गएको छ त्यसलाई जनताले स्वीकार्दै स्वागत गरिरहेका छन्। रविको पक्षमा हस्ताक्षरदेखि आर्थिक सहयोगमा युवादेखि वृद्धासम्म, देशदेखि विदेशसम्म लहर चलेको छ। यो हेर्नुहोस् रविको पक्षमा उर्लिएको यो जनलहर अबको क्रममा। दर्शकवृन्द, हामी यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय वनस्थलीमा आएका छौँ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ नागरिकहरूको, त्यसैगरी रास्वपाका शुभेच्छुक शुभचिन्तकहरू, पार्टी सदस्यहरूको उल्लासमय उपस्थिति छ। विशेष गरेर पार्टी स्थापनाको 3 वर्ष मनाइसके पश्चात रवि लामिछानेले कारागारदेखि एउटा सन्देश, एउटा विज्ञप्ति जारी गर्नुभयो र सो सन्दर्भमा अपिल जारी गर्नुभयो। सो सन्दर्भमा नागरिकहरूले र रास्वपाले अहिले अभियान चलाएको छ, नागरिक कहाँ जनतामा जाने भन्दै जनताको हस्ताक्षर कार्यक्रम सङ्कलन गर्ने कार्यक्रम देशैभरि र विश्वमा छरिएका नेपालीहरूमाझ पुर्याउने त्यो काम गरिरहेको छ, त्यो अभियान चलाइरहेको छ। सो सन्दर्भमा तपाईँ देख्न सक्नुहुन्छ नागरिकहरू स्वतःस्फूर्त रूपमा यसरी पार्टी कार्यालयमा अहिले भुइँचो लागिरहेको छ, भिड लागिरहेको छ र नागरिकहरू स्वतःस्फूर्त रूपमा यसरी आएर हस्ताक्षर कार्यक्रममा सहभागी भइरहेका छन्। केही युवाहरू आउनु भएको छ, म उहाँहरूसँग जोडिन्छु। हार्दिक स्वागत छ तपाईँलाई, शुभ नाम भन्नुहोला।
हजुर, मेरो चाहिँ कृष्ण प्रसाद नेउपाने, म नुवाकोटदेखि।
नुवाकोटदेखि तपाईँहरू?
हजुर।
सबै नुवाकोटदेखि आउनुभयो कि तपाईँ मात्रै?
हामी सबै नुवाकोटदेखि।
नुवाकोटदेखि आउनुभयो।
हजुर।
कहिले आउनुभयो?
हामी आज भर्खर आउँदै हो। हजुर।
भनेपछि सभापति रवि लामिछानेलाई समर्थन गर्नका लागि, हस्ताक्षर गर्नलाई नुवाकोटदेखि आउनुभएको छ।
यो प्रतिशोध नै हो भनेर हामी चाहिँ नुवाकोटदेखि नै आएको छौँ।
नुवाकोटदेखि आउनुभएको।
प्रतिशोधै हो, राजनीतिक प्रतिशोध भनेर त्यसको लागि आएको हामी।
त्यसको लागि, त्यसलाई समर्थन साथ दिनका लागि।
समर्थन साथ सबै छ हाम्रो।
भनेपछि नुवाकोटमा रास्वपाको माहौल राम्रो छ?
एकदमै राम्रो छ, सबै युवाहरू जागिसकेका छन् अब।
छ। दर्शकवृन्द, हामी तपाईँहरूलाई जोडिरहेका छौँ राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयदेखि प्रसारणमा जोडिरहेका छौँ।